नमस्कार साथीहरू, आज हामीहरूले सर्भिस डेलिभरी सिस्टम इन ब्याङ्कको बारेमा पढ्नेछौँ। सर्भिस भनेको ब्याङ्कले दिने सुविधा हो, जस्तै निक्षेप सुविधा, कर्जा प्रवाह, ब्याङ्किङ कारोबार गर्नका लागि सहजता, यी सुविधाहरू प्रदान गरिराखेको हुन्छ वित्तीय मध्यस्थकर्ता बनेर ब्याङ्कले। अनि सर्भिस डेलिभरी सिस्टम बैङ्किङ सेवा प्रणाली भनेको बैङ्कले आफ्ना ग्राहकलाई छिटो, सुरक्षित, गुणस्तरीय र सहज रूपमा सेवा उपलब्ध गराउन प्रयोग गर्ने सम्पूर्ण माध्यम, प्रक्रिया, प्रविधि र कर्मचारीहरूको समष्टि नै के हो? ब्याङ्किङ डेलिभरी सिस्टम हो। ब्याङ्किङ डेलिभरी सिस्टम हो, होइन? ब्याङ्किङ डेलिभरी सिस्टमले ग्राहकलाई छिटो, सुरक्षित, प्रभावकारी तरिकाले सेवा, वित्तीय सेवा प्रदान गर्नका लागि सहज बनाउँछ। नेपालको आधुनिक प्रविधि, नेपाल आधुनिक प्रविधिको प्रयोग र नेपाल राष्ट्र बैङ्कको नियमनका कारण हाल बैङ्किङ सेवा प्रणालीमा व्यापक सुधार आएको छ नेपालमा। निम्न दुई तरिकाबाट सेवा प्रवाह गरिन्छ, एउटा परम्परागत बैङ्किङ, अर्को आधुनिक डिजिटल बैङ्किङ। परम्परागत बैङ्किङमा यस प्रणाली अन्तर्गत ग्राहकहरू भौतिक रूपमा बैङ्कको शाखामा उपस्थित भएर सेवा प्राप्त गर्छन्। परम्परागतमा जस्तै प्रमुख सेवाहरूमा खाता खोल्ने, नगद जम्मा गर्ने, ऋण झिक्ने अनि लकर सुविधा, यो ग्राहक स्वयं बैङ्कमा भौतिक रूपमा उपस्थित भएर लिन्छन्, होइन? अनि शाखा सञ्जाल, ब्रान्च ब्याङ्किङ, नेपालको वाणिज्य बैङ्कहरूले देशका ग्रामीण तथा सहरी क्षेत्रमा शाखाहरू विस्तार गरेर यी सेवाहरू दिइरहेका छन्, होइन? आधुनिक ब्याङ्किङ। आधुनिक ब्याङ्किङ भनेको ग्राहक भौतिक रूपमा ब्याङ्कमा नै उपस्थित नभइकन पनि कोर ब्याङ्किङ सिस्टमको प्रयोग गरी ग्राहकलाई चौबिसै घन्टा सेवा प्रदान गरिरहेको हुन्छ आधुनिक ब्याङ्किङ सेवामा ब्याङ्कले। जस्तै मोबाइल र इन्टरनेट ब्याङ्किङ, घरमै बसी बसी रकम ट्रान्सफर गर्न, बिल भुक्तानी गर्न, स्टेटमेन्ट हेर्ने सुविधा उपलब्ध छन्। एटिएम कार्ड, चौबिसै घन्टा पैसा झिक्न, किलमेन गर्न सहज बनाएको छ। डिजिटल वालेट र QR code, phone pay, Pay Connect, IPS, eSewa, Khalti, PSP, PSO मार्फत डिजिटल भुक्तानी प्रणाली सञ्चालनमा छन्। अनि सेवालाई प्रभावकारी बनाउनका लागि, सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि अन्य प्रणालीहरू पनि छन्, जस्तै ABBS, any branch banking service। ग्राहकले जुन जुन शाखामा खाता खोले पनि त्यही बैङ्क अन्तर्गत र त्यही बैङ्कको सबै शाखाबाट रकम झिक्न सक्छ, कारोबार गर्न सक्छ। अनि real time cross settlement, Nepal राष्ट्र बैङ्कद्वारा सञ्चालित यस प्रणाली मार्फत ठुलो रकमको कारोबार बैङ्कबाट बैङ्कमा वास्तविक समयमै तुरुन्तै ट्रान्सफर गर्न सकिन्छ। यी सेवाहरू पनि बैङ्कले प्रवाह गरिरहेको छ। अन्य सेवाहरू पनि छन्। अनि बैङ्किङ सेवा प्रणालीका उद्देश्यहरू के हुन् त भन्दा ग्राहकलाई छिटो र गुणस्तरीय सेवा दिनु, ग्राहक सन्तुष्टि बढाउनु, वित्तीय समावेशीकरण विस्तार गर्नु, डिजिटल बैङ्किङलाई प्रोत्साहन गर्नु, सुरक्षित र पारदर्शी कारोबार सुनिश्चित गर्नु। यसका विशेषताहरूमा सुरक्षित हुन्छ, शुद्धता, पारदर्शिता, छिटो सेवा, ग्राहक मैत्री व्यवहार, प्रविधि मैत्री सेवा, विश्वसनीयता यी भए। चुनौतीहरू, ग्रामीण क्षेत्रमा बैङ्किङ पहुँच सीमित छ, होइन? सीमित भयो भने सबै ग्राहकहरू, सबै व्यक्तिलाई समेट्न सकिएन। अनि किन सीमित छ भन्दा भौगोलिक कठिनाइ, प्राविधिक, पुँजी सबै कारण। वित्तीय साइबर जोखिम छ, साइबर सुरक्षा जोखिम छ, डिजिटल साक्षरताको कमी छ, इन्टरनेट र विद्युत समस्या छ, प्रविधिमा उच्च लागत छ, यी चुनौती हुन्। सुधारका उपायहरूमा के छन् त? डिजिटल पूर्वाधार विस्तार, साइबर सुरक्षा सुदृढ बनाउने, ग्राहकलाई डिजिटल बैङ्किङ सम्बन्धी तालिम दिने, दुर्गम क्षेत्रमा एजेन्ट बैङ्किङ विस्तार गर्ने, कर्मचारीको क्षमता अभिवृद्धि गर्ने, ग्राहक गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउने छन्। अब समग्रमा के भन्न सकिन्छ भन्दा नेपालमा बैङ्किङ सेवा प्रणाली, बैङ्किङ सेवा प्रवाह प्रणाली बैङ्कले शाखा, ATM, mobile banking, internet banking, card, QR जस्ता माध्यमको प्रयोग गरी ग्राहकलाई सुरक्षित, छिटो, भरपर्दो र गुणस्तरीय सेवा प्रदान गर्ने प्रणाली हो। प्रभावकारी सेवा प्रवाहले ग्राहक सन्तुष्टि, वित्तीय समावेशीकरण, डिजिटल अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। अहिले सरकारले डिजिटलाइजेसनलाई धेरै प्राथमिकता दिएर बजेटहरू पनि ल्याइरहेको छ र बैङ्कको सेवालाई अझ पारदर्शी, सुरक्षित, होइन, पहुँचयोग्य बनाउनका लागि राष्ट्र बैङ्कले समय समयमा नियमहरू पनि ल्याउँछ। तपाईँलाई कस्तो लाग्यो भिडियो, प्रतिक्रिया दिनुहोला। Thanks for watching. आफ्नो ख्याल गर्नुहोस्। Take care, bye bye.